गाइस, हामी चाहिँ है फर्किँदैछौँ। किन भन्नुहुन्छ भनेदेखि नि त्यहाँ चाहिँ बाटो बन्द रहेछ क्या, अब रात पऱ्यो अनि त्यही भएर हामी चाहिँ दुःखी भएर फर्किँदैछौँ। त्यहाँ देख्न सक्नुहुन्छ गाइस है, त्यो गिम्बल चाहिँ मेरो गिफ्ट, गिम्बल लिएर आफै चलाउने दाउ गरेर मैले गिम्बल लिएको हो क्या खासमा चाहिँ।
तिमी चलाउनु जान्नुहोस् त नि।
कुरा चाहिँ त्यसरी बुझ्नु साथीहरू है।
गाइज, यसलाई चाहिँ अलिकति चलाउनलाई यो चाहिँदो रहेछ नि त, अनि हाम्रो उहाँको अलिकति तलबाट छ नि त, त्यो भएको हुनाले यता जिम्मा लाउनु भएको छ उहाँले है। ठिकै छ, त्यसलाई पनि हामी स्वीकार्छौँ।
ठिकै हो त्यो पनि।
ल दामी भ्यू देखाउँछु। ए म त यहाँ मेरो त भिजे भिजे भएको नि त। गाइजहरूले भ्यू देखाइदिएन अगाडिको फ्रन्ट भ्यू त दामी छ त।
गाई चाहिँ यहाँ हेर्नुहोस् कस्तो राम्रो छ सहर। यो सहर बाँचेको छ।
को खोलाको तिरबाट देखिएको खोङ्जु सिनेको दृश्य साँच्चै यो साँझको समयमा लोभलाग्दो भएर पारिपट्टि एकदम दामी देखिरहेको अवस्था छ।
यहाँ हेर्नुहोस् गाइस।
मेरो श्रीमतीजीले आफ्नो च्यानलको लागि भ्लग बनाइरहनु भएको छ मजाले। उहाँकोमा पनि भइरहेछ मेरो भोइस, यता पनि भइरहेछ है, दुईपट्टि नै। जाउँ
अन्धेरो हुनुहुँदो रहेछ।
दामी, क्या दामी सहर छ ल हेर्नु त। सहरको नजिकैबाट बगेको एउटा शान्त नदी, अनि त्यो नदीमा बनाइएको किनारामा बनाइएको चाहिँ यस्तो हिँड्ने पुल है। अत्यन्तै यहाँको दृश्य मनमोहक सुन्दरताले भरिपूर्ण रहेको छ है। अनि चाहिँ भन्नुहुन्छ भने हामी पनि त्यो सुन्दरतामा मोहित हुँदै आज बुढाबुढी चाहिँ यहाँनिर इभिनिङ वकमा निस्किरहेका छौँ।
ल तेरो पेट लागेछ दिपेन।
अँ लागेको छ, मोटाएको छु नि म त। काहीँ साथीहरू म मोटाएको छु ल, मलाई देखाउँछु ल एकचोटि, म मोटाएको हो कि होइन? मोटाएको छु म देखिरहेको छु यहाँ।
अझै देखेको छैन अलिक। अँ अब देख्यो।
गाई चाहिँ म मोटाएको छु भन्दैछ, तेरो पेट लागेको छ बुढीले भन्दैछ है। मोटाउनु त मोटाएकै हो म एकदम।
हो मोटाएछ है।
अब एक्सर्साइज गरेर टक्क यो ज्यानलाई कस्नु पर्ने छ गाई है। अब फेरि अगाडिको जाउँ।
घटै घट पिटिक्क पेट पो देखिन थालेछ। छ्या,
घट्नै नि अब।
बुढे मान्छे चाहिँ मलाई पटक्कै मन पर्दैन।
साँझको बेला छतमा बसेर,
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छ आज तिमीलाई मैतिर माया मोह, माया मोह। कति धेरै मान्छे आएको दिपेन।
यो त एकदम फेमस ठाउँ नि।
यसरी नै लाग्ने भो। छिनेसायो। गाइज यहाँ कस्तो राम्रो वातावरण छ।
आमा शान्त सुनसान,
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइरहँदा
बहुत गजब। तिम्रो याद आइरहँदा, वा बत्ती पनि बलेछ तल त
आँसु त्यसै बगेछ,
गाइस। उतल बत्ती पनि हेर्नु कस्तो दामी बलेछ हेर्नु त, मनमोहक छ नि त
आँसु त्यसै बगेछ,
साँझको समयमा। यता पनि बल्नुपर्ने त हो नि त नि।
मुटु जलिरहेछ,
वा खोङ्जु नगरपालिका महानगरले दर लाग्दै खर्च गरे जस्तो छ है साथी यो पर्यटकीय क्षेत्रको लागि चाहिँ।
तिम्रो मायाको न्यानोपनमा
पर्यटकीय क्षेत्र आफ्नो नागरिकको लागि है दामी।
मेरो माया बाँचिदिएछ, तिम्रो ओठको मुस्कानसँगै
अन्ताक्षरी खेल्ने, अन्ताक्षरी खेल्नु, अन्ताक्षरी खेल्दै खेल्नु।
हुरी चलिरहेछ, व्यथा बढिरहेछ।
बुढीले चाहिँ अन्ताक्षरी खेल्ने सुरु गरिसकेको छ guys.
तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
It's my turn.
ल तिम्रो टर्न।
छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू ओ छालहरू।
केबाट?
ऊबाट।
ऊबाट।
रु रु रु।
रबाट।
ऊ भनौँ न, रबाट गाएको हो।
रबाट।
मेरो पोइन्ट आउनु आँटिसक्यो गाइज। काउन्ट डाउन सुरु गर्नु कि क्या हो? बुढीले पारा ल्याइन नि त नि रबाट। काउन्ट डाउन सुरु।
कस्तो गीतै
1।
त्यो त सजिलो। रातो टिक्का निधारमा टिलिक्क अलि अलि राम्रो अलि राम्रो खालको गीत सम्झेको क्या नराम्रो।
काउन्ट डाउन दिएको बुढी डराइहाल्यो।
रातो टिक्का निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार बार बार। रबाट।
फेरि एउटा आयो।
भेटौँ शनिबार।
रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्नलाई कान्छी जाउँ अन्तु डाँडैमा, झुल्के घाम हेर्नलाई कान्छी जाउँ अन्तु डाँडैमा।
गाना दियो भने छिटो नौ।
रेशमैको पछाडि गाउँदा त्यसले केमा सकिएको थियो?
रेशमाको गाना अनि अलि छ पछ्यौरी गा, रेशमाको पछ्यौरी।
कुन गाउनु अब?
रेशमाको पछ्यौरी गाना।
त्यो रेशमैको पछ्यौरी? ल अन्ताक्षरी सुरु भयो गाइस। फेरि हाम्रो टिकटक केही सुटिङ पछाडि अन्ताक्षरी सुरु भयो। रेशमैको पछ्यौरी भन्ने गीत मैले फेरि सुरु गर्नुपर्ने भयो गाइज है। यहाँ हामी छौँ यहाँनिर है। साँझमा अन्ताक्षरी खेल्दै जान्छ बुढाबुढी है। भ्लग हाम्रो सुरु भइसकेको अवस्था छ गाइज। यसलाई चाहिँ बवाल भाइरल बनाउँछ फर्स्ट भिडियो है त।
हो, मेरो बुढाको भिडियोलाई viral.
We are trying to be digital creator guys.
Yes.
So
we are trying our best.
Yes. ल रेशमैको पछाडि गऱ्यो नि त। रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न जाउँ कान्छी जन्तु डाँडैमा, झुल्के घाम हेर्नलाई कान्छी जाउँ अन्तु डाँडैमा।
जाउँ अन्त माबाट।
ढकमक गुराँस फुल्यो माई पोखरीमा, फेरि भेट हुन्छ होला नयाँ बजारैमा, नयाँ बजारैमा। रेशमैको पछ्यौरी अल्झेछ। बुढी गीत गाउनु नभएर मुख चिलाएर यहाँ मलाई डिस्टर्ब गर्दैछ। ल माबाट गा ल।
स्थायी मात्रै गाउने क्या, अन्त नगाउने।
पुरै गीत गाउनु मजा आउँछ त क्या, अनि एउटा एउटा गीत गाउनु त।
त्यो त अनि एउटा गीत पुरै गायो भने त हामी त घरै पुगिहाल्छौँ अनि।
चाहियो त्यही हो हामीले।
ल त्यो त अन्ताक्षरी नगाई एउटा गीत गाउँ न अनि।
ल ल, होइन अन्ताक्षरी खेल्दै जानु मजा आउँछ। ल।
ओके, मबाट?
मबाट।
मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ। ऊबाट।
ऊबाट हो? ल, अप्ठ्यारो पऱ्यो के मेरो ऊबाट त।
10 काउन्ट गर्ने, 1।
ए कहाँ त्यति छिटो हुन्छ, त्यस्तो पनि हुन्छ त?
3, अनि 4।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
6, 7, 8, 9, 10।
उनी हाँस्दछिन् गीतको।